नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको परिवार जो कि अहिले प्रशासनको अगाडि धरना बसेको छ, त्यो परिवारको अवस्था कस्तो छ त्यसको बारेमा हामी अलिकति कुरा गर्न खोजिरहेका छौँ। निर्मलाको बुवा अहिले मानसिक सन्तुलन बिग्रिसकेको अवस्थामा हुनुहुन्छ र महाकाली अञ्चल अस्पतालका केही डाक्टरहरूले पनि उपचार पटक पटक गराइरहँदा उनलाई अबदेखि धरना नबस्न अनुरोध गरिरहेका छन्। तर निर्मलाको बुवा यज्ञराज पनि आफू न्याय नपाएसम्म धरना नछोड्ने बताएका छन्। तपाईँले देख्न सक्नुहुन्छ, निर्मला पन्तको बुवा अहिले मानसिक सन्तुलन बिग्रिएको अवस्थामा हुनुहुन्छ। उहाँ बोल्न सक्नुहुन्न, साङ्केतिक भाषामा कुरा गर्नुहुन्छ। निर्मला पन्तको हत्या भएको लगभग लगभग 4 महिना भइसक्यो। हिजो अस्ति बुधबार मात्रै धरना बसेको पनि 11 दिन पुगेको छ र पनि निर्मलाको बारेमा कुनै पनि हत्याराको सुईको पनि मिलेको छैन। आउनुहोस्, तपाईलाई एउटा जानकारी प्रस्तुत गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुर्गादेवी र यज्ञराज पन्तले जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेको पनि बुधबार 11 दिन पुग्यो। रातदिन धरना बसेका दुर्गा र यज्ञराजको स्वास्थ्यमा समस्याहरू आउन थालेका छन्। रक्तचाप बढेर स्वास्थ्य जटिल बनेपछि मङ्गलबार महाकाली अञ्चल अस्पतालका चिकित्सकहरू आएर धरनामै उनीहरूको उपचार गरेका थिए। मैले चिकित्सकलाई बोलाएर उपचार गराउन लगाएको हुँ, निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर बिष्टले भनेका छन्। भिडमा सबै मान्छेलाई एउटै कुराको जवाब दिइराख्नु पर्दा उहाँलाई थप समस्या देखिएको चिकित्सकले जनाएका छन्। निर्मलाको हत्यारा पत्ता लगाउन 4 महिनादेखि अनुसन्धान गर्दा पनि तथ्य फेला पर्न सकेको छैन। हत्यारा पत्ता नलगाउन्जेल अनिश्चितकालीन धरना बस्ने उनीहरूको अडान छ। छोरी निर्मलाको हत्यारा पत्ता नलागेसम्म हामी धरना बसिरहन्छौँ, उनीहरूले भनेका छन्। यज्ञराजले भने, मेरो प्राण गए पनि न्याय नपाउन्जेल यहाँबाट उठ्ने छैन। तपाईँ पनि आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको अमूल्य विचारको हामी सधैँ कदर गर्छौँ। हाम्रो युट्युब च्यानल इन्फो खबर हेर्दै हुनुहुन्छ। निर्मला पन्तको बलात्कारी पत्ता नलाग्ने सायद धेरैलाई अब विश्वास गुमिसकेको छ, तर त्यो परिवारको अवस्था हेर्दा तिनीहरू न्याय नपाएसम्म त्यहाँबाट नउठ्ने पक्कै देखिन्छ। खासै विकसित नभएको त्यो ठाउँमा जब एउटा बलात्कारी समाउन नसक्नु भनेको लाजमर्दो कुरा हो र हाम्रो सरकार पनि त्यही लाजमर्दो टाइपको रहेको छ। सबैले छिछि र दुरदुर गरेको सरकार के गर्ला र एउटा बलात्कारी पनि समाउन नसक्ने सरकारको अब कसैले पनि विश्वास गर्न छोडिसकेको छ। तपाईँको विचार कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल इन्फो खबर हेर्दै हुनुहुन्छ। भिडियो मन पर्यो भने कृपया तलको यो रातो बटनमा रहेको सब्सक्राइब बटनलाई थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि यसरी दबाउन नबिर्सनुहोला। सब्सक्राइब गरेको कुनै पनि पैसा लाग्दैन।